बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपालमा लगातार तेस्रो दिन 100 जना भन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि।
को संख्या 170 रहेको छ। कुल संक्रमित हुनेको संख्या 1212 पुगेको छ।
नयाँ बजेट कस्तो छ?
अहिलेको असाधारण स्थितिमा एउटा साधारण बजेट नै आयो जस्तो चाहिँ मलाई लाग्छ।
बजेट छरिने स्थिति देखियो र केन्द्रले नै बढी होल्ड गर्ने देखियो।
बीबीसी बहसमा अर्थशास्त्रीहरू पोषराज पाण्डे र डिली राज खनाल, रुकुम पश्चिम घटनाबारे राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयुक्तद्वारा स्वतन्त्र छानबिनको माग र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी राष्ट्रपति ट्रम्प र सामाजिक सञ्जाल ट्विटरबीच तनाव चुलिदो। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सामाजिक सञ्जाल ट्विटर बीचको विवाद चुलिएको छ। मिनियापोलिसमा भएको अशान्त अवस्थाबारे राष्ट्रपतिले हिंसालाई बढावा दिने खालको टिप्पणी गरेको आरोप ट्विटरले लगाएको छ। निहत्या एकजना अफ्रिकी अमेरिकी मानिसको प्रहरीले हत्या गरेको विषयलाई लिएर मिनियापोलिसमा प्रदर्शनहरू भइरहेका छन्। बीबीसीका प्रविधि संवाददाता रोरी क्यालन जोन्स भन्छन्,
The latest battle is over a tweet in which he warned protesters in Minneapolis.
पछिल्लो विवाद एउटा ट्वीटलाई लिएर भएको हो। मिनियापोलिसमा एकजना अश्वेत मानिसको हत्यालाई लिएर प्रदर्शन भइरहँदा ट्रम्पले ट्वीटमा लुटपाट सुरु भएपछि नै गोली हानाहान भएको भन्दै चेतावनी दिएका छन्। बीबीसीका प्रविधि संवाददाता रोरी क्यालन जोन्स। ट्विटरले राष्ट्रपतिको त्यस्तो भनाइले आफ्नो नियमहरूको उल्लङ्घन भएको जनाएको छ, तर उसले राष्ट्रपतिको उक्त ट्वीट हटाएको भने छैन। आफ्नो पछिल्लो ट्वीटमा राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालहरूको नियमन गरिने कुरा दोहोर्याएका छन्। सीएनएनका एकजना पत्रकार र उनको टोली प्रत्यक्ष प्रसारणका क्रममा पक्राउ परेका छन्। जर्ज फ्लोइडको प्रहरीले हत्या गरेको घटनालाई लिएर तेस्रो रात भइरहेका प्रदर्शनहरूको उनीहरू प्रत्यक्ष प्रसारण गरिरहेका थिए। अश्वेत पत्रकार ओमार हिमेनेस र उनको टोलीका तीनजना सदस्यलाई मिनियापोलिसका प्रहरीले पक्राउ गरेका थिए। सीएनएनले पछि पक्राउ गरिएका सबैलाई रिहा गरिएको र मिनेसोटा राज्यका गभर्नरले पनि माफी मागेको छ। सोमालियामा 7जना स्वास्थ्यकर्मीको अपहरण र हत्याको विषयलाई लिएर त्यहाँको संयुक्त राष्ट्र संघको कार्यालयले निन्दा गरेको छ। मिनी बसमा आएका नकाबधारी मानिसहरूले बुधबार राजधानी मोगादिसु नजिकैको एउटा गाउँमा रहेको स्वास्थ्य केन्द्रबाट ती स्वास्थ्यकर्मीलाई जबरजस्ती लगेका थिए। एकजना स्वास्थ्यकर्मीका आफन्तले उनीहरूलाई आँखामा पट्टी लगाएर हात पछाडि बाँधेको अनि पछि गोली हानेको बताए। ती स्वास्थ्यकर्मीहरूको शव बिहिबार फेला परेको थियो। बीबीसी संवाददाता will रोस भन्छन्,
For now, it's not clear who was behind them.
उक्त घटनाको पछाडि को छन् भन्ने अहिलेसम्म स्पष्ट छैन, तर त्यो क्षेत्रमा जिहादी समूह अल शबाब सक्रिय छ र उक्त घटनामा उसले आफ्नो संलग्नताको दावी गरेको छैन। सरकारले पनि त्यसमा सेनाको हात रहेको कुरा अस्वीकार गरेको छ। बीबीसी संवाददाता will रोस। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। स्पेनको वामपन्थी सरकारले अति विपन्न परिवारका लागि न्यूनतम खर्च दिने एउटा योजना अनुमोदन गरेको छ। उक्त योजना देशभर लागू गरिनेछ र त्यसले क्षेत्रीय स्तरमा रहेका विभिन्न 17वटा असमान योजनाहरूलाई प्रतिस्थापन गर्नेछ। उक्त योजना अन्तर्गत दिइने रकम एकजना मात्रै बस्दै आएको परिवारलाई प्रति महिना $500 रहेको छ भने 5 वा त्योभन्दा बढी सदस्य रहेको परिवारलाई 1100 भन्दा बढीसम्म दिने जनाइएको छ। त्यस्तो योजनाको लाभ लिने करिब 8,50,000 मानिस रहेको ठानिएको छ। हङकङबाट आउन चाहने मानिसलाई शरण दिने ताइवानकी राष्ट्रपतिको प्रस्तावलाई त्यहाँको संसदले समर्थन गरेको छ। विगतमा ब्रिटेनको उपनिवेश रहेको क्षेत्रमा राष्ट्रिय सुरक्षा कानून लागू गर्ने चिनिया निर्णयपछि ताइवानले त्यस्तो प्रस्ताव गर्न लागेको हो। ताइवानलाई आफ्नो भूभाग ठान्ने चीनले हङकङ मामिलामा हस्तक्षेप नगर्न चेतावनी दिएको छ। र लकडाउनका कारण अलपत्र परेका कामदारलाई उनीहरूको गृह राज्यहरूमा पुर्याइदिने गरेको भारतको एउटा रेलको शौचालयमा एकजना कामदारको शव फेला परेको छ। अधिकारीहरूले ती व्यक्तिको केही दिन अघि नै मृत्यु भएको बताएका छन्। मुम्बईमा काम गर्दै आएका ती श्रमिक उत्तर प्रदेश स्थित घर जाँदै थिए। देशमा कोरोना भाइरसका कारण लगाइएको लकडाउनका कारण दैनिक आमदानी गर्न नपाएका झण्डै 1 करोड कामदारलाई गत मे महिनाको पहिलो तारिकदेखि विशेष बस र रेल मार्फत घरसम्म पुग्ने व्यवस्था गरिएको सरकारले जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपालमा लगातार तेस्रो दिन 100 जनाभन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार शुक्रबार एकै दिन हालसम्मकै सबैभन्दा बढी 170 जनामा संक्रमण पुष्टि भएको छ। उपचारपछि घर फर्किने व्यक्तिहरूको संख्या पनि बढेर 206 पुगेको छ। सुनौ यो रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क हेर्दा गत एक हप्तामा नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दोब्बरभन्दा बढीले थपिएको छ। अघिल्लो शुक्रबार संक्रमितको संख्या जम्मा 516 थियो। हिजो बिहिबार 156 जना नयाँ संक्रमित थपिएकोमा शुक्रबार अझ बढेर एकै दिनमा 175 को हाराहारीमा पुगेको छ। दैनिक गरिने प्रेस ब्रिफिङका क्रममा शुक्रबार मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले भने,
नयाँ संक्रमितको संख्या 170 रहेको छ। कुल संक्रमित हुनेको संख्या 1212 पुगेको छ, जसमध्ये 1103 जना पुरुष र 109 जना महिला हुनुहुन्छ।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेश नम्बर 2 र 5 मा सबैभन्दा बढी संक्रमित देखिएका छन्। प्रदेश नम्बर 2 मा शुक्रबार मात्रै 96 जना व्यक्तिमा संक्रमण पुष्टि भएको छ। देशभरि संक्रमितको संख्या बढिरहँदा क्वारेन्टिन र आइसोलेसन अर्थात् चिकित्सकीय निगरानीमा बस्ने व्यक्तिहरूको पनि संख्या बढिरहेको मन्त्रालयले जनाएको छ। पुनः मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटा।
क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको हामीले पाएका छौँ। कुल 79,336 जना क्वारेन्टाइनमा रहनु भएको छ। उपचारको क्रममा आइसोलेसनमा विभिन्न अस्पतालहरूमा रहनु भएको छ। यसरी कुल संख्या 1000 रहेको छ।
नेपालमा कोभिड-19बाट मृत्यु हुनेको संख्या शुक्रबार 6 पुगेको छ। प्रवक्ता डाक्टर देवकोटाका अनुसार बुधबार राति अर्घाखाँचीका 35 वर्षीय पुरुषको मृत्यु भएको हो। उनी हालै भारतबाट नेपाल फर्केका थिए। नेपालमा अहिलेसम्म कोरोना भाइरसको उपचारपछि निको हुने व्यक्तिहरूको संख्या शुक्रबार 206 पुगेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म PCR विधिबाट कुल 64,154वटा परीक्षण गरिएको छ। अर्को विषय, कोरोना भाइरसको संक्रमणबाट बच्न लकडाउनमा बस्नु सबैभन्दा प्रभावकारी उपायको रूपमा अपनाइएको अहिलेको अवस्थामा मास्कको प्रयोगमा पनि विज्ञहरूले जोड दिएका छन्। घरबाट निस्किँदा मास्क लगाएमा अन्यबाट आफू संक्रमित हुन र अन्यलाई संक्रमणको शिकार हुनबाट बचाउन धेरै हदसम्म मद्दत पुग्ने जनस्वास्थ्यविदहरूको मत छ। तर मास्कको प्रयोगदेखि त्यसलाई फाल्दासम्म उचित व्यवस्थापन हुनुपर्नेमा विज्ञहरूले सचेत गराएका छन्। पोखराबाट नारायण कार्कीको यो रिपोर्ट सुनौ।
मास्कको प्रयोग नेपालका लागि नयाँ अभ्यास होइन, तर कोरोना भाइरसको महामारीबाट विश्व नै आक्रान्त बनेको आजको अवस्थामा लगभग सबैले मास्कको प्रयोग गर्ने गरेका छन्। जनस्वास्थ्यविद डाक्टर विनोद बिन्दु शर्मा मास्क व्यक्तिगत सुरक्षाको भरपर्दो साधन बनेको बताउँछन्।
अहिलेको संक्रमणको अवस्थालाई हेर्ने हो भनेदेखि मास्क जबरजस्त रूपमा आवश्यकीय साधनको रूपमा चाहिँ देखिएको छ। यदि कोही संक्रमित मान्छे छ भनेदेखि आफ्नो श्वास प्रश्वासबाट हाच्छिउँ गर्दा, खोक्दा अथवा श्वास प्रश्वासको माध्यमबाट नै हुने संक्रमणबाट चाहिँ यसले जोगाउन सक्छ।
बजारमा सामान्य कपडाबाट तयार गरेकोदेखि गुणस्तरीय समेत गरी सामान्यत 3 थरी मास्क पाइन्छ। कस्तो मास्क प्रयोग गर्ने भन्नेमा सर्वसाधारणमा अन्यल छ। डाक्टर शर्मा सर्वसाधारणलाई सर्जिकल मास्क प्रयोग गर्न सल्लाह दिन्छन्।
बजारमा पाइने लोकली बनाएको चाहिँ जुन मास्कहरू छ र जुन कपडाले बनेको छ र तपाईँले सास फेर्दा अथवा 1-2 घन्टा लगायो भनेदेखि तपाईँको त्यो श्वास प्रश्वासको प्रक्रियाको कारणले चाहिँ चिसोपना आउँछ र ओसिलोपना हुन्छ भनेदेखि त्यो व्यवहारिक हुँदैन, त्यो प्रभावकारी हुँदैन। र हामीले भन्ने गरेको चाहिँ सर्जिकल मास्क जुन श्वास प्रश्वास गर्दा पनि त्यो सुक्खा रहन्छ, त्यो मास्क चाहिँ उपयुक्त हुन्छ।
सर्जिकल मास्क एक दिन मात्र लगाउँदा व्यवहारिक हुने र N95 लगायतका गुणस्तरीय मास्क सम्भावित संक्रमित र संक्रमितको प्रत्यक्ष सम्पर्कमा आउँदा स्वास्थ्य कर्मीहरूद्वारा लगाइने पिपिई पर्सनल प्रोटेक्ट इक्विपमेन्टकै एउटा हिस्सा भएको बताइन्छ। मास्क लगाएर मात्र हुँदैन, यसलाई लगाउने र फुकाल्ने विधिमा पनि सावधानी अपनाउनु पर्ने सुझाव स्वास्थ्य शिक्षा प्रशिक्षक नवराज शर्माको छ।
मास्क लगाउने पनि विधिहरू हुन्छन्। तपाईँले कुनै एउटा विधि एउटा स्टेपमा चाहिँ केही गडबड भयो भने त्यो असुरक्षित छ। लगाइरहँदाखेरि चाहिँ हामीले हरेकचोटि कामहरू के गर्छौँ, बारम्बार हात छुने अनि निकालेर चाहिँ यो घाँटीमा लगेर झुन्डाउने अनि त्यहाँबाट निकालेर एकछिनपछि फेरि कान सफा गरेर जे गरेर फेरि बाहिर लिने, त्यस्तो काम चाहिँ गर्नु भएन। एकचोटि लगाइसकेपछि त्यसलाई चाहिँ एकैचोटि फुकाल्ने हो। त्यो गर्न सकियो भने त्यो चाहिँ एकदम प्रभावकारी हुन्छ भने।
स्तनपान गराउँदा महिलाहरूले विशेष सावधानी अपनाउनु पर्ने स्वास्थ्य प्रशिक्षक शर्माले औँल्याए।
जो स्तनपान गराउने महिलाहरू हुनुहुन्छ, आमालाई देखेपछि रोइहाल्छ, खुवाइहाल्ने चलन छ, त्यसलाई चाहिँ सरसफाइ गरेर अनि मास्क लगाएर चाहिँ स्तनपान गरायो भने अझ राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
मास्क सामाजिक दूरीको विकल्प होइन, त्यसैले कोरोना भाइरसको संक्रमणबाट जोगिन सामाजिक दूरी कायम गर्दै मास्कको उचित प्रयोग गर्न आवश्यक भएको सम्बद्ध विज्ञहरूको जोड छ। नारायण कार्की, बीबीसी, पोखरा।
एउटा विषय संक्षेपमा। राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयुक्त मिसेल बासेलेले रुकुम पश्चिममा 5 जनाको ज्यान जाने गरी हालै भएको घटनाको स्वतन्त्र अनुसन्धान गर्न माग गरेकी छन्। कोभिड-19 महाव्याधिको समयमा भएका जातीय भेदभावमा आधारित अन्य घटना र हिंसाबाट बासेले स्तब्ध भएको उनको कार्यालयद्वारा शुक्रबार जारी एउटा विज्ञप्तिमा उल्लेख छ। यसैगरी रूपन्देहीको देवदहमा भएको एउटा छुट्टै घटनामा एक 12 वर्षीय दलित युवतीको हत्याबारे पनि स्वतन्त्र छानबिन गर्न विज्ञप्तिमा माग गरिएको छ। विज्ञप्तिमा भनिएको छ, पीडित र उनीहरूका परिवारको न्याय, सत्य र परिपूरणको अधिकारमाथि उच्च आयुक्त बासेलेले जोड दिनुभएको छ। साँझपखमा नेपाल बाहिरको एउटा विषय। सामाजिक सञ्जाल ट्विटरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा ट्विटले हिंसालाई बढावा दिएको र त्यसले आफ्ना नियमहरूको उल्लङ्घन गरेको भन्दै उनको प्रोफाइलबाट उक्त ट्विट नदेखिने बनाएको छ। तर उसले त्यो ट्विट हटाउनुको सट्टा सचेत गराउने सन्देशले प्रतिस्थापन गरेको छ र त्यहाँ थिचे उनको ट्विट के थियो भन्ने हेर्न सकिन्छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
सामाजिक सञ्जाल ट्विटर र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच चुलिएको विवादको यो पछिल्लो घटना हो। मिनियापोलिसमा एकजना अश्वेत मानिसको हत्या भएको घटनालाई लिएर प्रदर्शन भइरहेका बेला ट्रम्पले ट्वीट गरेका थिए। उक्त ट्वीटमा जब लुटपाट सुरु भयो त्यसपछि नै गोली चल्यो भन्ने चेतावनीको सन्देशसहित उनले नेसनल गार्ड्सलाई त्यहाँ पठाउने बताएका थिए। पछिल्लो ट्वीटले हिंसालाई बढावा दिएको भन्दै ट्विटरले त्यसलाई नदेखिने बनाएको हो। ट्विटरको हस्तक्षेपपछि पनि व्हाइट हाउसको आधिकारिक अकाउन्टमा राष्ट्रपतिको पहिलेकै स्टेटस राखिएको थियो। ट्विटरले सन् 2019 को मध्यतिर आफ्ना नियमहरू तोडिने खालका ट्वीट गरे त्यसलाई हटाउनुको सट्टा त्यसमा सचेत गराउने सन्देश राखिने नीति लिएको थियो। तर उक्त सामाजिक सञ्जालले ट्रम्पको कुनै पनि ट्वीटमा त्यो नीति लागू गरेको थिएन, न त ट्वीटहरू नै विगतमा हटाएको थियो।
विनिता दाहाल। आज शुक्रबार, अब प्रस्तुत छ साप्ताहिक बीबीसी बहस।
बीबीसी बहसबाट रमा पराजुलीको नमस्कार। कोरोना भाइरसको महामारी फैलेका बेला सरकारले हिजो संसदमा वार्षिक बजेट पेश गरेको छ। उद्योग कल कारखाना विकास आयोजनादेखि दैनिक ज्यालादारीका कामसम्म ठप्प भएको अवस्थामा आएको बजेटले आम सर्वसाधारणका लागि के कोसेली लिएर आएको छ? बजेटका विभिन्न पाटामा बहस गर्न हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ अर्थशास्त्री द्वय डाक्टर पोषराज पाण्डे र डाक्टर डिलीराज खनाल। डिलीराजजी, यो महामारीको समयमा ल्याइएको बजेटमा सर्वसाधारणको चासो कसरी सम्बोधन भएको छ?
बजेटलाई नै त्यसैमा केन्द्रित गरेर ल्याइएको कुरा बजेटले पनि भनेको छ। बजेटका उद्देश्य सबभन्दा बढी जोड चाहिँ स्वास्थ्यमा दिइएको छ। त्यो कार्यक्रममा राखिएको पैसाको हिसाबले मात्रै होइन, अस्पतालको विस्तार, स्थापना, प्राविधिक र संस्थागत क्षमता, स्थानीय तहसम्म नै हस्पिटलहरू निर्माण गर्ने केही केही राहतका कार्यक्रमहरू आएका छन्, ती पर्याप्त छन् भन्ने मलाई लाग्दैन। ज्याला कति हुने, त्यो ज्यालाको पनि एक चौथाइ चाहिँ खाद्यान्न दिने भनेर त्यो पनि स्थानीय तहबाट दिने भनिएको छ। विगतमा अहिलेसम्म चाहिँ राहत जसरी बाँडिएको थियो त्यसमा खास राहत पाउनु पर्ने मान्छे हुन् जो साह्रै जोखिममा बाँच्न श्रम गर्नेबाट चाहिँ उनीहरू वञ्चित हुनु परेको स्थितिमा, त्यसैले राहतको कार्यक्रमलाई अलिक कन्जुसै गरेर ल्याएको स्थिति छ।
म डाक्टर पोषराज पाण्डेलाई पनि त्यस्तै प्रश्न गर्छु।
हजुर,
प्रधानमन्त्रीले सर्वसाधारणलाई खासै राहत प्याकेज यो बीचमा कोरोना भाइरसको संकट आइसकेपछि नदिएका र बजेटमा ल्याउलान् कि भन्ने आशा प्रकट हुने गरेको थियो। तपाईँले देख्नुभयो सरकारले सर्वसाधारण एकदम निम्न निमुखा वर्गलाई केही दिएको छ?
बजेट हेर्दाखेरि नियत चाहिँ मलाई ठिकै जसो लाग्छ, तर हामी कन्टेन्टमा जाने अथवा विषयवस्तुमा हामी जाने हो भनेदेखि त्यो विषयवस्तु एकदमै अपर्याप्त छ अनि इन्कोहेरेन्ट भनौँ, मतलब एउटा र अर्कोसँग नमिल्ने नि असङ्गत प्रकारको छ। नियतमा हेर्ने भनेदेखि हेर्नुहोस् त कस्ता राम्रा कुरा चाहिँ हाम्रो बजेटमा छ। नागरिकको जीवन रक्षा गर्ने अनि जनजीविकालाई सहज र सुरक्षित बनाउने अनि उपलब्ध स्रोत साधनहरूको उच्चतम परिचालन गर्ने, राज्यलाई कल्याणकारी राज्यमा चाहिँ स्थापित गर्ने भन्दा कति राम्रो राम्रो कुरा चाहिँ छन्। तर विषयवस्तुमा जाने हो भनेदेखि अहिलेको असाधारण स्थितिमा एउटा साधारण बजेट नै आयो जस्तो चाहिँ मलाई लाग्छ। कोभिडको कुरालाई पछि सोचेर थपिएको केही कुरा जस्तो, नत्र भनेदेखि त्यही पुरानै ढर्राहरू चुच्चे रेल ल्याउनेदेखि लिएर पानी जहाज चलाउने कुरा पनि हामी राखिरहेका छौँ। जीवन रक्षा गर्ने अनि त्यसपछि जनजीविकालाई सहज गर्ने भन्ने कुरामा न्यूनतम ज्यालाको एक चौथाइले कसरी मान्छेले घरमा छोराछोरी श्रीमती उसले पाल्न सक्छ, त्यो पनि कसलाई चाहिँ जाने भन्ने कुरामा पनि त्यति क्लियर छैन। अब जीवन रक्षाकै कुरा गर्ने हो भनेदेखि नि अहिले सबभन्दा चाहिएको हामीहरूलाई जति सक्यो त्यति धेरै टेस्ट चाहिँ गर्नुपर्ने, त्यसको ट्रेसिङ गर्नुपर्ने, कमसेकम एउटा मिनिमम तहको क्वारेन्टिन चाहिँ को व्यवस्था त्यहाँ हुनुपर्ने। भने कसरी चाहिँ हामी यति हजारौँलाई चाहिँ हामी क्वारेन्टाइनमा राखेका छौँ, तर हट स्पट नि कोभिड फैलने क्वारेन्टाइन सेन्टर भइरहेछ, त्यतातिरको त्यो म्यानेज गर्ने कुराहरू। अहिले त कस्तो कुरा गरिरहेछौँ भन्दा आगो लागेपछि हामी कुवा खन्ने कुरा गरेका छौँ।
दिलीराजी, तपाईँ त पार्टीमा पनि लागेको मान्छे, अहिलेकै सत्तारूढ पार्टीसँग नजिक पनि मान्छे, समाजवादी भन्न मिल्छ यो बजेटलाई कि उदारवादी बजेटै हो यो?
मैले आफूले भन्नुहुन्छ भने त कतिपय छलफल र बहसमा चाहिँ सर्वकालीन न्यूनतम आयको एप्रोचमा जानुपर्छ। राहत, रोजगारी र सामाजिक सुरक्षाको कार्यक्रमलाई एउटै डालोभित्र राखेर जनसङ्ख्याको अत्यधिक हिस्सा, अझ त्यो पनि सबभन्दा जोखिममा बाँच्ने वर्गलाई समेट्नुपर्छ भनेर चाहिँ मैले त्यस्तो किसिमको सुझावहरू प्रस्तुत गरेका थिएँ। अघि डाक्टर पोस्टले पनि भन्नुभयो राहतको जुन प्याकेज वा चाहिँ दिने भनिएको छ त्यो धेरै मान्छेहरू हिजो नसमेटिएको अवस्था र अर्को त्यो ज्यादै अपर्याप्त भएको अवस्था भएको हुनाले पनि राहतमा सरकारले जसरी अलि खुला रूपमा अलिकति समेटेर न्यूनतम रूपमा एउटा जीवन निर्वाहलाई पुग्ने किसिमको राहत प्याकेज दिनुपर्छ, त्यो नदिएको हुनाले पनि समाजवादसँग कसरी त्यसलाई मिलाएर हेर्ने भन्ने कुराको एउटा प्रश्नवाचक चिन्ह चाहिँ खडा भयो।
समाजवाद समाजवाद भनेर भन्नुभयो।
हजुर,
अब तपाईँ पीएचडी गरेकै 35 वर्ष हुन लागिसक्यो। तपाईँ जस्तो अर्थशास्त्री, राजनीतिमा पनि रुचि भएको मान्छेले भनेको कुरा उनीहरूले किन सुन्दैनन् नेताहरूले?
होइन, म त हेर्नुहोस्, म त सार्वजनिक खर्च तुलना आयोगमा बसेर अहिले चर्चा सुनिरहनु भयो होला, प्रतिपक्षबाट सबैतिरबाट त्यो सुझाव कार्यान्वयन गर्नु पर्थ्यो भन्ने अहिले पनि आइरहेछ। मैले त त्यो आम रूपमा बजेटलाई पुनर्संरचना गरेर जानुपर्छ, खर्चलाई नतिजा र प्रभावकारितासँग जोड्नुपर्छ र अझ संघीयता अनुरूप संविधानको अधिकार अनुरूप जसरी पठाउनु पर्ने त्यो नपठाएको हुनाले पनि बजेट छरिने स्थिति देखियो र केन्द्रले नै बढी होल्ड गर्ने चाहिँ स्थिति देखियो। राहतको कार्यक्रम पनि स्थानीय तहबाट कुरा सञ्चालन गर्ने, यो मापदण्डमा यसरी गर्ने, कोही पनि भोके मर्न नपरोस् भन्ने एउटा बृहत सोच चाहिँ मेकानिजमबाट जानु पर्थ्यो। त्यतापट्टि यो बजेटको ध्यान पुगेन भन्ने चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु।
पोसराजी, उदारवादी राज्य व्यवस्था होस् कि समाजवादी होस्, जनतालाई यत्रो ठुलो महासङ्कट परेको छ, उनीहरू आहत भएका छन्। ल म छु है, तिमीहरूलाई अहिले दुःख परेको छ, तिमीहरूलाई यति सहयोग गर्छु भन्ने खालको त जुनसुकै राज्य व्यवस्था भयो नि हुन पर्यो नि होइन? किनभने तपाईँसँगबाट सिकेको कुरा मैले एउटा चाउचाउको प्याकेटबाट पनि एउटा निम्न वर्गको मान्छेले पनि कति रुपियाँ तिर्छ होइन सरकारलाई कर, के छ त उनीहरूलाई? उनीहरूले केही पाए?
नयाँ कुरा चाहिँ म यहाँ हाइलाइट गरौँ जसो मलाई लाग्यो। गरिबहरूलाई कसरी चाहिँ गएन भन्ने कुरामा 2076 सालको असोज 24 गते आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2076 भनेर हामी ल्यायौँ। वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार र पारदर्शी, नतिजामूलक र उत्तरदायी बनाउने भन्ने यसको मुख्य उद्देश्य हो। नतिजामूलक बनाउनलाई यो बजेट मात्रै पेश गर्ने चाहिँ होइन, पहिलाकोमा भन्दा अहिले यसले थपिया चाहिँ अरू पनि केही तोकेर केही विवरणहरू यो बजेटमा राख्नुपर्ने भन्ने कुरा चाहिँ राखेका चाहिँ थियो। त्यो भनेको के भन्दाखेरि राजस्वको अनुमान अघि अनुसार राजस्व सङ्कलन भए नभएको अनि विगत वर्षमा प्रत्येक मन्त्रालयमा खर्चको लागि छुट्याइएको रकमबाट खर्च अनुसारको लक्ष्य चाहिँ हासिल भयो कि भएन, अथवा मध्यकालीन खर्च संरचनाको स्थितिहरू के हो, अनि आगामी 3 वर्षमा राजस्व र त्यसको प्रक्षेपण गर्नुपर्ने, आर्थिक सन्तुलन कायम गर्नको लागि अपनाइने रणनीति सहित भएको वित्त नीति अनि आगामी 3 वर्षमा हुने कुन ग्राहक उत्पादनमा हुने वृद्धि दर, मुद्रास्फीतिको कुरा, चालु खाताको सन्तुलन, भुक्तानी सन्तुलन, यी सबै कुराहरू राखेर बजेट आउनुपर्छ। अनि त्यसले चाहिँ हामीहरूको यो ट्रान्सपरेन्सी, नतिजामूलक र उत्तरदायी चाहिँ अनि हाम्रो बजेट हुन्छ भनेर ऐन चाहिँ ल्यायौँ। तर यो ऐन बमोजिम अहिले बजेट आएको मैले देखिनँ। यो ऐन बमोजिम चाहिँ यदि बजेटलाई ल्याउने हो भनेदेखि कमसेकम न्यून वर्ग भनौँ अथवा मिडल क्लास भनौँ, उनीहरूलाई सँग पनि उत्तरदायी चाहिँ हुन्थ्यो।
अब दिल्लीराजजी, सरकारले 7.5 लाख रोजगारी बढाउने भनेको छ, विदेशबाट आउनेहरूलाई हामी रोजगारी दिन्छौँ भनेको छ, त्यसपछि पर्यटन, स्वास्थ्य, कृषि, शिक्षामा पैसा बढाएको छ। यो सबै हेर्दाखेरि तल्लो वर्गलाई पनि पुगेको छ है भन्नेहरू पनि छन् नि।
सामाजिक सुरक्षाको कार्यक्रम पनि हामी कहाँ छ, त्यसले पनि एक प्रकारको राहत त जनतालाई छ। अझ प्रकारान्तरले भन्नुहुन्छ भने म 2051-52मा योजनाको सदस्य हुँदाखेरि हामीले नै इनिसिएट गरेको त्यो कार्यक्रम हो। जसरी रोजगारीबाट हात धोएको ठुलो श्रम शक्ति छ, यसै पनि बेरोजगारीको चाहिँ चरम समस्या, विदेशबाट अब थप हाम्रा युवा शक्ति नै फर्किने स्थिति भएको हुनाले पनि अब हिजोभन्दा फरक ढङ्गले हाम्रो अर्थतन्त्रको आन्तरिक क्षमता प्रवर्धन गर्ने, त्यसो भनेको कृषिदेखि उद्योग उत्पादन क्षमता चाहिँ बढाएर लिएर जाने, त्यो क्रममा म्यासिभ रूपमा रोजगारीका कार्यक्रमहरू विस्तार गरेर लिएर जाने, त्यसले हाम्रो जनताको क्रय शक्ति पनि बढ्छ, प्रकारान्तरले चाहिँ फेरि अर्थतन्त्रलाई सँगै अलिकति फड्को मारेर अगाडि बढाउनको निम्ति मद्दत गर्छ। गर्ला र
गत वर्ष 5 लाख रोजगारी सृजना गर्ने भनिएको थियो, पोहोर साल भएन, अहिले 7 लाख होला भनेर कसरी विश्वास गर्ने मान्छेले?
सगै म भन्दै हिजो कसरी असफल भयो, अब कसरी सफल हुन्छ भन्ने त्यही कुरामा म आइरहेको थिएँ। रोजगारीको लागि चाहिँ आपूर्ति एउटा पक्ष भयो, तपाईँले रोजगारीको लागि के कार्यक्रम कसरी रोजगारीको लागि मागको सिर्जना गर्नुहुन्छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। र अहिले सञ्चालन भएको यो वर्षको कार्यक्रम म पनि केही इन्टरेक्सनहरूमा चाहिँ भएको थिएँ र मेरो हिजो पनि जोड के थियो भन्नुहुन्छ भने माग पक्षलाई हेरेर स्थानीय तहदेखि नै कसरी रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई ध्यान दियो भने मात्रै यो कार्यक्रम सफल हुन्छ भनेर मैले भनेको थिएँ र अहिले त्यही कुरा मैले दोहोऱ्याउन चाहन्छु। अर्कोतिर निजी क्षेत्र वा समग्र अर्थतन्त्रको पुनरुत्थानसँगै उद्योग व्यवसायलाई प्रवर्धन गर्दाखेरि निजी क्षेत्र मार्फत कसरी हामी थप रोजगारी सिर्जना गर्ने कुरालाई फोकस गरेर जान्छौँ भन्ने एउटा सामग्रिकतामा जसरी आउनु पर्थ्यो त्यसमा कमी देखिन्छ। तर पनि विगतभन्दा अलि बढी जोड दिएर प्राथमिकता दिएर रोजगारीको कार्यक्रमलाई बजेटले अघि सारेको चाहिँ देखिन्छ।
पोसराजी, अब अहिले सबै कल कारखाना बन्द, दैनिक ज्यालादारी बन्द, सबै निजी क्षेत्र बन्द भएको बेलामा जब कोरोना भाइरसको सङ्कट कम होला त्यसपछि ती खोल्ला, त्यसलाई नै रोजगारी भनेर गन्ने हो कि अथवा पहिला 7 लाख जति काम गरिराखेका थिए भने अब 14 लाख भयो भने बल्ल त्यसलाई मान्ने, के हो त्यो?
सबै कहाँ गएर अड्किन्छ भन्दाखेरि त्यही त वित्तीय उत्तरदायित्व अथवा रेस्पोन्सिबिलिटीको कुराहरू हो। अब यहाँ यो बजेटले 7 लाख रोजगारी सिर्जना गर्ने भन्ने कुरो चाहिँ राख्यो, तर कसरी के चाहिँ यसले मान्यो भनेर भन्दाखेरि हामीहरूको अर्थतन्त्रमा जब चाहिँ छँदैछ। अहिले जुन चाहिँ बेरोजगारी भएको हो स्किलको मिसम्याचको कारणले त्यो बेरोजगारी बढ्यो, त्यसले गर्दाखेरि कसैलाई चाहिँ स्किल चाहिँ ट्रेनिङ दियो भनेदेखि रोजगारी चाहिँ हुन्छन्। अथवा अर्कोतिर कसैले पनि सेल्फ इम्प्लोइड भएर कुनै वस्तु चाहिँ उनी उत्पादन गर्ने वा सेवा उत्पादन गर्ने भने त्यसको डिमान्ड चाहिँ अलरेडी छँदैछ। उसले नभएको के भन्दाखेरि त्यो पुँजी चाहिँ भएन, त्यसले गर्दाखेरि अलिकति पुँजी चाहिँ दियो भनेदेखि त्यो चाहिँ रोजगार हुन्छ भन्ने त्यो एजम्सनमा चाहिँ यो गएको छ। त्यो गलत एजम्सन हो। यहाँ आउनुपर्ने चाहिँ सरकारले रोजगारी दिने होइन, रोजगारी सिर्जना गर्ने भने निजी क्षेत्र हो। निजी क्षेत्रलाई कसरी कोअर्डिनेट गरेर बिग वेमा हामी रोजगारी ल्याउँछौँ भन्ने कुरा त्यसरी आउनु पर्थ्यो। अहिले जसरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत झारू खोल्ने रोजगारी दिएर के चाहिँ तुक हुन्छ? अघि हाम्रो डाक्टर साहबले सोसियल सेक्युरिटीको कुरा गर्नुभयो, अब यसैमा म अलिकति वित्तीय उत्तरदायित्वको कुरासँग राखौँ। अहिले सोसियल सेक्युरिटीमा अस्टेरिटी मेजरको कुरा गरेको छ, हाम्रो डाक्टर खनालकै रिपोर्टको कसरी इम्प्लिमेन्ट हुने हो केही थाहा छैन। तर मितव्ययिताको कुरा गरे पनि अहिले हामीहरूको साधारण खर्च हेर्ने हो भने पनि नि हामीहरूको लगभग 35-36% बढाउने कुरा गरेर चाहिँ गरिरहेको छ भन्दाखेरि त्यो मितव्ययिताको त्यो मजाक नै हो। जब सामाजिक सुरक्षाको अघि डाक्टर साहबले कुरा गर्नुभयो, त्यसमा 67 अरब चाहिँ हामीले सामाजिक सुरक्षाको लागि चाहिँ यहाँ राखेका छौँ। यो सामाजिक सुरक्षा धनी गरिब सबैलाई चाहिँ हामी चाहिँ दिइरहेछौँ। अब मेरो यहाँ प्रश्न के भनेर भन्दाखेरि 70 वर्ष हामी वृद्ध भत्ता भनेर हामी दिएका छौँ, 70 वर्ष नागेकोलाई दिने हो। म त एकदमै कममा देखेको छु गरिब फ्यामिलीमा 70 वर्ष उमेर कटेका मान्छेहरू 70-80% जसो चाहिँ त खान पुग्ने मान्छे मात्रै 70 वर्ष कटेका चाहिँ छ भन्दाखेरि ती धनी मान्छेलाई हामी भत्ता दिएर यो सामाजिक सुरक्षा नै यसरी नै इरेस्पोन्सिबल वेमा सामाजिक सुरक्षाको नाममा पनि रिसोर्स जानु चाहिँ भएन। फिस्कल एकाउन्टेबिलिटी, फिस्कल रेस्पोन्सिबिलिटी त्यो एकदम स्पष्ट रूपमा आउनु पर्यो। सरकारले त्यो उत्तरदायित्व वहन गर्नु चाहिँ पर्यो।
अब डिलीराजी, अर्थतन्त्र थला पर्न लागेको छ, सरकारले विदेशी सहयोग भने जति ल्याउन सक्ने पनि देखिन्न, आर्थिक वृद्धि दर पनि सरकारले 7% भने पनि अहिले नै 2.2% भनेपछि त्योभन्दा पनि अब न नेगेटिभमा पो जाने हो कि भन्ने पनि कुरा आइरहेछ।
हजुर भन्ने हो।
राजस्व पनि भनेको जति उठाउन सक्दैन। यस्तो थला पर्न लागेको अर्थतन्त्रलाई उठाउने कुनै झिल्को देख्नुहुन्छ यो बजेटमा?
मैले सुरुमै भनेको के हो भने जसरी बजेटलाई अलिकति केन्द्रीकृत गरेर कहाँ कहाँ समस्या छ, कहाँ कहाँ सङ्कट छ, त्यसलाई अलिक फोकस गरेर जसरी आउनुपर्छ त्यसमा केही केही समस्या देखियो। र अनि तपाईँले गरेको प्रश्नमा मूल रूपमा जोडिएको कुरा कोरोनाको यो महामारी वा सङ्कट कसरी यो सङ्क्रमण चाहिँ फैलिँदै जान्छ र यो कहिले अलिकति नियन्त्रण हुन्छ, त्यससँग पनि हाम्रो यो अर्थतन्त्रलाई हामी कसरी फेरि पुनर्स्थापन वा चाहिँ रिभाइभ गरेर जान्छौँ भन्ने कुरा जोडिएको छ। एक प्रकारको विश्वव्यापी रूपमै यो अनिश्चितता छ। त्यो अनिश्चितता अन्तर्गत सरकारले तात्कालिक स्वास्थ्यदेखि केही राहत र अनि पुनरुत्थानको कार्यक्रम र सँगै हिजोदेखि सञ्चालनमा ल्याएका कार्यक्रमलाई सामाजिक आर्थिक भौतिक पूर्वाधारको रूपमा चाहिँ अलिकति अगाडि बढाउने, त्यसले बिस्तारै अर्थतन्त्र फेरि रिभाइभ हुने र नयाँ ढङ्गले फेरि जान सकिएला भन्ने त्यो मान्यतामा आएको छ। तर यसमा जोखिमताको पक्ष चाहिँ ज्यादै उच्च।
किनभने कोरोना भाइरस त अहिले संसारभरि चलिराखेको मान्यता अथवा कुराकानी के छ भने कोरोना भाइरस त अब हामीले यो सँगै जिउन सिक्नु पर्यो भनेपछि अहिले हामीले जे गरिराखेका छौँ 2 महिनामा कोरोना भाइरस सङ्कट सकिएला र पुरानो स्थितिमा हामी फर्केलौँ र अर्थतन्त्र चाहिँ गतिमान होला, चलायमान होला भन्ने खालको अजम्सन भयो भन्ने कति मान्छेले भनिरहेछन्।
अलिकति एसम्पसन हो, त्यो भिसेप भन्छ कि भिसेपको चाहिँ जस्तो छिटै आर्थिक वृद्धि हुनेछ, 7% को आर्थिक वृद्धि हुनेछ भन्ने जुन किसिमको मान्यता अगाडि सारिया छ, अहिलेको अवस्था प्रवृत्ति सङ्क्रमणको जुन चाहिँ उच्च जोखिममा हामी छौँ त्यसले त्यो कुरासँग चाहिँ त्यति धेरै तारतम्यता राख्दैन। त्यसैले पनि मैले भनेको के हो भने जोखिमको पक्ष धेरै उच्च।
अब म अन्तिम प्रश्न डाक्टर पोषराज पाण्डेजीलाई सोध्छु। अब नेपाल मात्रै होइन, संसारभर उस्तै हो, नेपालको अर्थतन्त्र थला पर्नबाट कसरी जोगाउने?
त्यो अहिले मेन प्रायोरिटी दुईवटामा दिनुपर्ने चाहिँ हो। एउटा त जीवनको रक्षा गर्नु पर्यो, अनि अर्को जनजीविकाको पनि रक्षा चाहिँ गर्ने। सधैँका लागि लकडाउन भनेर यसरी बस्न चाहिँ सकिँदैन। बिस्तारै स्वास्थ्यका प्रोटोकलहरू लागू गरेर अनि जुन चाहिँ भलनरेबल ग्रुपहरू हो अथवा बुढा मान्छेहरू, उनीहरूलाई सेक्युर, उनीहरूलाई सेफ बनाएर अनि इकोनोमिक एक्टिभिटिजमा चाहिँ हामी जानुपर्ने चाहिँ हो। हामी लकडाउन चाहिँ सधैँ गर्न सक्दैनौँ। यो लकडाउन भनेको हामीले समय किनेको मात्रै हो है, उधारोमा समय ल्याएको छौँ, त्यसमा हाम्रो तयारी गर्नको लागि मात्रै उपयुक्त हो लकडाउन। त्यसमा सरकारले जे गर्नुपर्ने चाहिँ त्यो अहिले चाहिँ म त्यति गर्न सके जस्तो चाहिँ मलाई लाग्दैन। अघि जुन लेभलमा टेस्ट जानुपर्ने चाहिँ थियो त्यही लेभलमा टेस्ट गर्न तिरमा अगाडि बढ्न सकेका चाहिँ छैन। जसरी चाहिँ हामीहरूको हेल्थ सिस्टमलाई बलियो बनाउनु पर्ने हो त्यो चाहिँ छैन। न्युजमा म पढ्दै थिएँ अहिले 2 महिनाको यो टाइममा 12वटा कि 13वटा भेन्टिलेटर मात्रै थपियो नेपालको हेल्थ सिस्टममा। भन्दाखेरि त्यहाँ त हजारौँ थपिनु पर्ने चाहिँ थियो, हजारौँ आइसियु बेडहरू थपिनु पर्ने, हजारौँ भेन्टिलेटरहरू थपिनु पर्ने, त्यो नगरेर यो लकडाउन एकदम सजिलो अप्सन चाहिँ सरकारले लिएको चाहिँ सधैँ यो सजिलोमा जाने हो भनेदेखि हामीसँग दुईवटा चोइस हुन्छ, या हामी कोभिडबाट मर्ने हो या भोकै मर्ने हो। त्यो बाहेक अरू चाहिँ हामीसँग चोइस चाहिँ केही हुँदैन। हेल्थ सिस्टमलाई पनि एकदमै बलियो बनाएर लिएर जाने अनि बिस्तारै हेल्थ प्रोटोकलसँगै अब इकोनोमीलाई पनि चलायमान चाहिँ बनाउँदै लिएर जानुपर्ने हुन्छ।
हस् त, अर्थशास्त्री द्वय डाक्टर पोषराज पाण्डे र डाक्टर डिलीराज खनाललाई धेरै धन्यवाद।
बीबीसी बहस प्रस्तुत गर्दै थिइन् साथी रमा पराजुली। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकाको मिनियापोलिसमा भएको अशान्त अवस्थाबारे राष्ट्रपतिले हिंसालाई बढावा दिने खालको टिप्पणी गरेको ट्विटरले बताएसँगै दुई पक्ष बीचको विवाद चुलिएको छ। मिनियापोलिसमै एकजना अश्वेतको हत्यालाई लिएर भएका प्रदर्शनको प्रत्यक्ष प्रसारण गरिरहेका बेला पक्राउ परेका सीएनएनका एकजना पत्रकार र उनको टोलीलाई प्रहरीले रिहा गरेको सीएनएनले जनाएको छ। सोमालियामा 7 जना स्वास्थ्यकर्मीको अपहरण र हत्या भएको विषयलाई लिएर त्यहाँको संयुक्त राष्ट्र संघको कार्यालयले निन्दा गरेको छ। स्पेनको वामपन्थी सरकारले अति विपन्न परिवारका लागि न्यूनतम खर्च दिने एउटा योजना अनुमोदन गरेको छ। लकडाउनका कारण अलपत्र परेका कामदारलाई उनीहरूको गृह राज्यहरूमा पुर्याइदिने गरेको भारतको एउटा रेलको शौचालयमा एकजना कामदारको शव फेला परेको छ र हङकङबाट आउन चाहने मानिसलाई शरण दिने ताइवानकी राष्ट्रपतिको प्रस्तावलाई त्यहाँको संसदले समर्थन गरेको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।